यो ल हेर्नुहोस् त, यो my God.
आउनुहोस्, एडभेन्चर भनेको लाइफ टाइममा एकचोटि गर्नुपर्ने चिज हो है। हामीले अब बन्जी नै नभए पनि अरू कुनै भए नि एडभेन्चर गर्नुहोस्।
हजुर, जाते जाते अभी जोश के साथ दो चार शब्द मेरे चैनल में बोल दो आप।
एक बार करके तो देखना चाहिए।
कपल बन्जी पनि हुन्छ। कपल बन्जीको रेट 12,000 छ।
हजुर।
त्यसमा पनि इन्क्लुडिङ फोटो भिडियो र पिकअप।
बहुत खुश, जितना डर था उतना निकल गया, खुशी में बदल गया।
निकल गया। सम्पूर्ण हाम्रो युट्युबको साथीहरू, आज म तपाईँहरूलाई पोखराकै बन्दी जम्प सुन्नुभयो होला। पोखरामा बन्दी जम्प एउटा ह्याङजामा छ, एउटा हाम्रो यो पोखराको बिरौटामा छ क्या। यो बिरौटाको बन्दी जम्पको जति पनि एक्टिभिटिजहरू छ म तपाईँहरूलाई मेरो गोप्रो हिरो 10बाट कैद गरेर देखाउँछु। र भन्नुपर्दा यो हामी पोखरावासी नै भएर होला एकदमै राम्रो लाग्छ यहाँ बन्दी जम्प। र मैले पहिला पनि छुट्टी आउँदाखेरि हानेको हो। यहाँ एकदमै सिनबाट लिएर हेर्ने लायक जग्गा छ। यो भित्र के के छ के के छैन र सम्पूर्ण मैले गोप्रो हिरो 10बाट तपाईँहरूलाई प्रत्यक्ष देखाउने छु। र कस्तो लाग्छ यहाँ आइसकेपछि यो पोखराको मुटु बन्दी जम्पमा आएर एकचोटि अवश्य पनि तपाईँहरूले मतलब मौका नगुमाउनु होला। र मैले यहाँको कर्मचारीसित पनि इन्टरभ्यू लिनेछु। र भन्दा यहाँ बन्दी जम्प त हामी घुम्ने हो होइन, घुमिन्छ। र दुई चार शब्द हाम्रो म्याडमले भन।
सम्पूर्ण हाम्रो युट्युब च्यानल हेर्ने साथीहरूलाई नमस्कार। र अब आज हामी बिरौटाको यो बन्दी जम्प, हाम्रो पोखराको बन्दी जम्प भनेपछि एकदमै फेमस छ। यहाँ एकदमै सुविधाहरू धेरै छ। यहाँको भाइहरूले एकदम राम्रोसँग सेफ्टीको साथ बन्दी जम्प गराउनुहुन्छ। हजुरहरू हाम्रो युट्युब च्यानल हेरेर बन्दी जम्प, अरू के के छ अरे यहाँ?
त्यही मात्रै।
बन्दी जम्प गर्ने इच्छा भएको साथीहरूले यो पोखरामा आएर यो बिरौटाको बन्दी जम्पलाई सम्झिनु होला। एकदमै राम्रो छ यहाँ, एकदम सेफ्टीको साथ गर्नुहुन्छ। हामीले पनि यहाँ आज के पहिला गरेकै हो, आज के कस्तो छ भनेर साथीहरूले सोधेको कारणले गर्दा हामी आज यो बन्दी जम्पको भिजिट गर्दैछौँ। हामीले यसमा के के रहेछ हजुरहरूले यो ब्लगमा देख्न पाउनुहुन्छ साथीहरू। नमस्कार।
जति पनि युट्युबको साथीहरूलाई हेर्नुहोस्, यो रिसेप्सन हो।
कति राम्रो के है?
रिसेप्सनको पनि मैले भित्र देखाउने छु। यता बायाँ देखाइदिनु त बाबु। यो तपाईँको मतलब यहाँ हामीले तपाईँहरूलाई गर्मी भयो भने नास्ता पानीको व्यवस्था पनि छ, कुर्सी टेबल लागेको छ। प्लस हेर्नुहोस् त कति यहाँ अब खानेपिनेको हो। यो भित्र होटल पनि छ नि भाइ होइन? रेस्टुरेन्ट पनि छ। र पारी लिड आउट गर्नुहोस् त, हाम्रो नेपालको झन्डा लागेको छ। यहाँबाट लगभग 200 मिटरको डायामा गएर हामीले यहाँ मतलब बन्दी जम्प गर्ने हो। एकदमै सुन्दर वातावरण छ, एकदमै मनमोहित गर्ने दृश्य देखिन्छ यहाँबाट। जति पनि मेरो साथीहरूलाई मैले के भन्न चाहन्छु भने यो हाम्रो मतलब कुस्माको त एसियाकै ठुलो भयो, त्यो मध्येमा यो पनि हाम्रो पोखराको टपमा पर्छ। र मैले के भन्छु भने सम्पूर्ण जति पनि मेरो युट्युब हेरेर बस्ने साथीहरू यहाँ आएर अवश्य पनि होइन बन्दी जम्प गर्नु होला। अब भन त तिमीले दुई चार शब्द बन्दी जम्पको विषयमा।
बन्दी जम्प त अब कुस्माको पनि देखियो, घुमियो है। हाम्रो पोखराको बन्दी जम्पमा पनि एकदमै राम्रो छ। यहाँ तल सेदीमा झर्ने हो, बन्दी जम्प गरेर सेफ्टीको साथ सेदी हेर्न पाइन्छ।
सेदीमा झर्ने हो,
एकदमै बन्दी स्विङ जम्प गर्ने एरिया नै एकदमै राम्रो सुन्दर छ कि हाम्रो यो बिरौटाको बन्दी जम्पलाई साथीहरूले एकदमै सम्झेर आइदिनु होला।
म रिसेप्सनमा जान्छु है, रिसेप्सनमा के कस्तो छ म बुझ्छु। रिसेप्सन यो हो रिसेप्सन, जति पनि छ हेर्नुहोस् यहाँ हाम्रो बन्दी जम्प पोखराको रिसेप्सन। रिसेप्सनमा च्याट्ट परेर बहिनीलाई देखेँ है मैले। बहिनी नमस्ते, सन्चै हुनुहुन्छ? तपाईँको नाम के हो नि बहिनी?
मेरो नाम अमृता भुजेल।
अमृता भुजेल। अनि तपाईँ रिसेप्सनमा हुनुहुन्छ होइन? र एकजना को टिकट कति लाग्छ नि बहिनी यहाँ?
हाम्रो 6500 छ, त्यसमा चाहिँ इन्क्लुडिङ फोटो भिडियो हुन्छ र पिकअप ड्रपअप सर्भिस पनि एभाइलेबल छ।
हजुर। अनि मतलब यहाँ कतिको मैले पछि यो बाटो घुम्न जाँदा निकै नै भिड देख्छु। आज पनि 4-5 जनाले हानेर गइसक्नु भयो होइन। मेरो अलिकति ढिलो भयो मैले खिच्नलाई होइन। र सिजनको टाइममा त एकदम खचाखचै हुन्छ होइन बहिनी?
हजुर, एकदम बिजी नै हुन्छ।
अनि लामो मतलब 10-15 जना एकैचोटि आउने ग्रुपिङलाई केही सेवा सुविधा त छैन?
त्यस्तो केही छैन सर।
केही छैन।
फिक्स रेट नै हो।
हजुर।
जति आए पनि प्राइस सेम नै हुन्छ सर सबैलाई।
हजुर।
फिक्स रेट।
फिक्स रेट छ होइन?
हजुर, हाम्रो कपल बन्जी पनि हुन्छ। कपल बन्जीको रेट 12,000 छ।
हजुर।
त्यसमा पनि इन्क्लुडिङ फोटो भिडियो र पिकअप ड्रपअप सर्भिस दुइटै हुन्छ।
अच्छा, कपल बन्जीमा तपाईँको एकैचोटि दुइटै एउटै उसमा गराउन मिल्छ?
ए, दुईटा जोडीमा पनि मिल्छ?
हजुर।
ए,
त्यस्तो हुँदैन, कुस्माकोमा त्यस्तो छैन नि।
हजुर, दुईटाको।
त्यहाँभन्दा माथि भयो भने चाहिँ कपाल बन्जी गर्न मिल्दैन। सिङ्गल बन्जीमा चाहिँ मिनिमम 42, म्याक्सिमम 105 सम्म चाहिँ हामीले बन्जी गराउँछौँ।
हजुर।
ए, राम्रो रहेछ।
ल ल, एकदमै ल। जति पनि दर्शकवृन्द, मैले के भन्न चाहन्छु भने कपाल बन्जी पनि यहाँ गर्नु एकदमै सुविधा रहेछ यो काउन्टरबाट।
ए, कपाल सुविधा रहेछ।
र बहिनी, मैले एउटा कुरा भन्न चाहेँ, यहाँ आएर हामी घुम्यो, हाम्रो टिकट लाग्छ कि लाग्दैन? अरूलाई पनि लाग्छ कि लाग्दैन?
लाग्दैन।
लाग्दैन, फ्री घुम्ने हो।
हजुर।
ल, यति भन्दै बहिनी मेरो च्यानलबाट दुई शब्द बोलिदिनु भयो। मेरो युट्युब हेरेर बस्ने साथीलाई के भन्नुहुन्छ?
लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु मलाई।
र तपाईँको बन्दी जम्मा आएर एकचोटि बन्दी गरिदिनु होला।
बन्जी गरिदिनु। बन्जी गरिदिनु होला, भिजिट गरिदिनु होला।
ल, thank you so much बहिनी, तपाईँको दिन शुभ होला।
त्यहाँबाट
ल हेर्नुहोस्, बहिनीले यहाँको रिसेप्सनमा बताइदिनु भयो।
यहाँ मूल्य सूची।
यो यहाँको टिकट पनि यसरी छ।
मूल्य सूची।
ल हेर्नुहोस् दर्शकवृन्द, यो एन्ट्री पोइन्ट भयो बन्दी जम्मा जानेको। ल हेर्नुहोस् त, अचम्मै यहाँ पुरा झन्डा लागेर प्लस झन्डाहरू पनि लागेको छ।
कति राम्रो है?
एकदमै दृश्यहरू सुन्दर छ क्या यहाँ। ल हेर्नुहोस् त, बन्दी जम्प मैले तपाईँहरूलाई देखाएँ, एकदम सेफ्टीको साथ छ, सेफ्टीको साथ छ।
राम्रो।
मैले तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेको छु।
सेफ्टीको साथ छ।
यो बन्दी जम्पमा तपाईँहरू आएर एकचोटि अवलोकन गर्नुहोला।
बन्दी जम्प।
अवलोकन अवश्य पनि गर्न जरुरी छ।
कति राम्रो के?
जति पनि मेरो युट्युब बनाउनको मकसद क्लियर तपाईँहरूलाई थाहा छ कि इन्फर्मेसनको लागि हो, यो इन्फर्मेसन भिडियोको लागि हो। अब मैले के भन्न चाहन्छु भने, ल हेर्नुहोस्,
कति राम्रो क्या है यहाँबाट हेर्नु।
एकदमै यहाँबाट 200 मिटरको दायाँमा छ के, 200 मिटरको दायाँमा छ।
है? वहाँबाट।
उहाँ गइसकेपछि फुल इक्विपमेन्टको साथ तपाईँहरू गर्न पाउनुहुनेछ।
बन्दी जम्प गर्न पारीको सिन पनि कति राम्रो है?
ल हेर्नुहोस् तल एकदम सेदी सेदी, माथि जङ्गल, पारी गाउँ, एकदमै मनमोहित गर्ने दृश्य छ क्या।
सेदी। छेउछेउमा क्या?
ल हेर्नुहोस् त, यसमा आएर तपाईँहरू अवश्य पनि एकचोटि यहाँको जति पनि स्टाफलाई छ, मतलब गर्ने मौका दिनु। तपाईँ एकचोटि गरेपछि बार बार आउनुहुन्छ क्या, बार बार आउनुहुन्छ। ल हेर्नुहोस्, एकदमै कुस्मा भन्दा कम छैन यो।
सिन पनि राम्रो छ यहाँ, एकदमै। कम छैन। हाम्रो पोखराको बन्दी
हेर्नुहोस्, कुस्मा पारी बलेवा भन्छ, कुस्माको बलेवा जस्तै पारी गाउँ छ हाम्रो पोखराको। ल हेर्नुहोस्, त्यस कारणले मैले दर्शकवृन्द के भन्छु भने, मेरो तपाईँहरूलाई क्लियर कट थाहा छ कि मैले ब्लग बनाउनुको मकसद तपाईँहरूलाई जग्गा जग्गाको इन्फर्मेसन दिएर तपाईँहरूलाई मैले पेस गरिरहेको छु। कमेन्टमा पनि सर यो बनाइदिनुहोस् त्यो बनाइदिनुहोस् भन्नुहुन्छ, त्यस कारणले म आएर तपाईँहरूलाई यहाँ को बन्दी जम्पको प्रत्यक्ष तपाईँहरूलाई देखाएको छु। के कस्तो लाग्छ कमेन्टमा अवश्य पनि मलाई बताइदिनु होला। ल हेर्नुहोस्, एकदम पोखराकै मुटुमा पर्छ यो। ल हेर्नुहोस्, प्रत्यक्ष तपाईँहरूलाई मैले गोप्रो हिरो 10बाट कैद गरेर देखाइरहेको छु। यहाँबाट लगभग 200 या 100 मिटर अगाडि गएपछि तपाईँहरूले मजाले हान्न पाउनुहुन्छ।
बन्जी स्विङ जम्प।
जति पनि मेरो युट्युब हेरेर बस्ने साथीहरू, ल हेर्नुहोस् त, मैले तपाईँहरूलाई किन भन्दा यो एरिया त ठुलो छैन होइन, सानो एरिया छ, तर एकदम सेफ्टीको साथ छ।
राम्रो के है? सेफ्टी।
6500, 6500मा तपाईँहरू फुल मजा लिने फुल होइन। यहाँको कर्मचारीले बताइसक्नुभयो, के भयो, केही भन्नु विचार छ?
एकदमै रमाइलो छ के यो के अरे बिरौटाको बन्दी जम्प।
ल बिरौटाको बन्दी जम्पमा रमाइलो पनि छ, एरिया सानो भए पनि एकदमै एकदमै राम्रो छ, व्यवस्थित तरिकाले छ।
सानो भए पनि एकदमै राम्रो के है, व्यवस्थित तरिकाले बनाउनु भएको के यो सबै है।
र यहाँबाट
उहाँसम्म पारी हेर्नु न कति राम्रो गाउँ, सुन्दर, कति राम्रो है,
कति सुन्दर गाउँ छ यो। ल हेर्नुहोस्, एकदमै हेर्नै पर्ने। एकचोटि यहाँ आएपछि तपाईँहरूले प्रत्यक्ष तपाईँलाई यस्तो लाग्छ कि मतलब बार बार आउँ जस्तो लाग्ने जग्गा छ क्या। त्यस कारणले मैले तपाईँहरूलाई दर्शकवृन्द मैले के भनेको छु भने हर जग्गाको मैले तपाईँहरूलाई कैद गरेर देखाइरहेको छु। यहाँ आएर यहाँ मैले फेरि मैले के भन्न चाहन्छु, यहाँ आइसकेपछि अवश्य पनि तपाईँहरू
यता घुम्नु होला, बन्दी जम्प गरेरै जानु होला।
घुम्नु होला। यहाँ घुमेको केही चार्ज छैन है, फेरि घुमेको चार्ज छैन। ल हेर्नुहोस्, हाम्रो नेपालको झन्डा, नेपालको झन्डा, त्यही त नि।
ओ त्यस्तो उस बन्दी जम्प गर्नेको उस बनाएर राख्नुपर्छ कि यहाँ
ल हेर्नुहोस्,
स्ट्याचु के स्ट्याचु गर्ने पोजिसनको स्ट्याचु कति राम्रो है
हो ल
पोजिसन।
ल हेर्नुहोस्, तपाईँहरूलाई मैले एकदमै कैद गरेर देखाएको छु। यसमा अलिक धेरै ग्रुपिङमा आउने होइन, जस्तो साथीहरू हुन्छ भने उहाँलाई कोही फेसिलिटी छ कि छैन?
उहाँहरूलाई चाहिँ अब सबैलाई त्यही हो, 6500मा चाहिँ सबैमा हाम्रो फोटो भिडियोहरू इन्क्लुडेड हुन्छ।
हजुर हजुर। र भाइ मैले देख्दाखेरि होइन, अब मैले कुस्मामा बन्दी जम्पको पनि देखाएँ होइन, ह्याङजाको देखाएँ। यो जो मैले देखिरहेको थिएँ पोइन्ट आउट गरिदिनु त बाबु, यहाँबाट हाम्रो बन्दी जम्प सुरु हुन्छ होइन भाइ?
हजुर।
र यसको यहाँबाट तलको डिस्टेन्स कति मिटरमा छ?
हाम्रो यहाँबाट वाटर लेभलसम्मको डिस्टेन्स चाहिँ 101 मिटरको छ। हजुर।
101 मिटर लगभग। तपाईँको जब स्विङ गरेर आउने टाइम कति लाग्छ?
हाम्रो फ्री फल खासमा बन्जीमा चाहिँ फ्री फल हेरिन्छ।
हजुर।
हाम्रो 2 सेकेन्डदेखि 2.5 सेकेन्डसम्मको फ्री फल छ।
हजुर।
सो हामीले मान्छे के अरे हाम्रो जम्परहरूले चाहिँ खासमा पैसा दिने भनेको चाहिँ फ्री फलको लागि हो।
हजुर हजुर।
हाम्रो त्यो फ्री फल नै 2.5 सेकेन्डसम्मको छ फ्री फल चाहिँ।
र यसमा सेफ्टी त मैले हेरेँ, मैले तपाईँहरूलाई कैद गरेर देखाउन सकिनँ, एकदमै राम्रो सेफ्टी छ। जति पनि मेरो युट्युब हेर्ने साथीहरू हुनुहुन्छ पोखरामा आएर सेफ्टीको साथ, यो तल खोलालाई के भन्छ अरे भाइ?
हाम्रो सेती खोला।
सेती खोला, सेती खोला नाम हेर्नु, सेती खोलाको सिनहरूको साथ तपाईँले बन्दी जम्प हान्नु होला।
सेती खोला।
र भाइ यहाँ अरू त त्यस्तो केही छैन, यही बन्दी जम्प मात्रै हो होइन, बन्दी जम्प मात्रै हो। र जति पनि मेरो युट्युब हेरेर बस्ने साथीहरू हुनुहुन्छ नि, तपाईँले के भन्न चाहनुहुन्छ?
आउनुहोस्, एडभेन्चर भनेको लाइफ टाइममा एकचोटि गर्नुपर्ने चिज हो है।
गर्नु। हजुर हजुर
हामीले अब बन्जी नै नभए पनि अरू कुनै भए पनि एडभेन्चर गर्नुहोस्।
हजुर
गर्नु।
मान्छे भनेपछि एडभेन्चरस हुनुपर्छ।
हजुर
लाइफमा सबै कुराको एक्सपिरियन्स लिनुपर्छ, एक्सपिरियन्स लिनुपर्छ है।
हजुर हजुर
बन्जी गर्नुहोस्, प्याराग्लाइडिङ गर्नुहोस् है।
हजुर
नेपाल भनेको अब टुरिज्ममा चलेको चिज हो, एडभेन्चरस कुराहरूले फेमस भएको चिज हो।
टुरिज्म।
हजुर।
नेपाललाई पनि प्रमोट गर्नुहोस्, आफ्नो पनि एक्सपिरियन्स बटुल्दै जानुहोस्। त्यही हो।
ल सम्पूर्ण मेरो युट्युबको साथीहरू, यहाँको इन्स्ट्रक्टर जो कि बन्दी जम्प गराउने हाम्रो आदरणीय मित्रले सम्पूर्ण विवरण बताउनु भयो, कस्तो लाग्यो?
एकदमै राम्रो। ल
जति पनि मेरो युट्युब हेरेर बस्ने साथीहरू यहाँ पोखरा आइसकेपछि यो बन्दी जम्पमा आउन अवश्य पनि नभुल्नु होला। हेरिहाल्नुहोस्, यसको सारा एक्टिभिटिजहरू तपाईँलाई मैले देखाएको छु भन्दै बाबुसित म बिदा हुन चाहन्छु। Thank you so much. दर्शकवृन्द, ल हेर्नुहोस्, अब बन्जी जम्प हान्नको लागि एकदमै लाइनमा हुनुहुन्छ कि यहाँ नजाऊ।
रेडी
बन्जी जम्प हान्नको लागि विदेशी पाहुनालाई पनि मैले देखेँ, मतलब काउन्टरमा आउनुभएको छ। त्यस कारणले जति पनि मेरो साथीहरू हुनुहुन्छ यहाँ आएर बन्जी जम्प अवश्य पनि गर्नुहोला। ल हेर्नुहोस्,
है।
चलो हाम्रो इन्डियन Tourism मैले देखेँ।
Hold here.
आप कहाँ से है सर? इंडिया से?
इंडिया, समस्तीपुर,
इंडिया कौन सी जगह? समस्तीपुर से आए? आर्मी के?
बिहार नहीं।
अच्छा अच्छा, समस्तीपुर तो बिहार में पड़ गया।
शूज देख के बोले यार।
हाँ जी, मैं आर्मी का बंदा हूँ ना, इसीलिए हेयर कट आपका ऐसा लगा कि आर्मी जैसा लगा।
ओ
डर लगेगा कि नहीं?
डर तो लगेगा,
कहाँ डर लगेगा, बिहार का आदमी तो तगड़ा होते हैं।
तगड़ा होता है इसलिए तो कर रहे हैं, लेकिन डर तो लगेगा ही।
हाँ, लालू प्रसाद यादव जी का वो जो है ना कितली है ना उनका वो निशान।
ये मैं बिहार के ऊपर बात कर रहा हूँ, उनका नाम ले रहा।
चलो अभी तैयार हो रहा है। तो कैसा फीलिंग हो रहा है आपको?
डर तो लग रहा है काफी,
कभी डर तो लग रहा है, मतलब कभी नहीं किया?
कभी नहीं किया।
चलो कुछ नहीं होता है, ये हमारा पोखरा में सेफ्टी के साथ कराएंगे, होना चाहिए आपको। जितने भी मेरे इंडिया के साथी लोग हैं, अभी देखिए इंडियन समस्तीपुर ना, क्या कहाँ बोला?
समस्तीपुर बिहार,
हाँ, समस्तीपुर बिहार से अभी हमारा यहाँ पे बंदी जंप कर रहे हैं। देखिए अभी डर भी लग रहा है, बोल रहा है। चलो चलो,
कॉलेज में
अभी जाते जाते अभी जोश के साथ दो चार शब्द मेरे चैनल में बोल दो आप।
एक बार करके तो देखना चाहिए, करके देखना चाहिए।
हाँ, करके देखना चाहिए है ना। और जितने भी इंडिया के लोग यूट्यूब देख रहे हैं ना, उसको क्या बोलना चाहते हैं आप?
इंडिया के लोग को बोलना चाहते हैं पोखरा एक बहुत बहुत सुंदर जगह है, एक बार जरूर विजिट करें, हाँ एक बार जंपिंग करें जरूर।
हाँ हाँ, फिर यहाँ आके Good good.
Stand here.
अभी क्या बोल रहे हैं, अभी देखिए देखिए,
Face me. Face me. मेरे को देखो इधर।
हाँ
Which language you are comfortable?
Hindi.
Hindi? Okay. आपको गोबन्जी नेपाल में welcome है, ठीक है। अब आप हार्नेस से सिक्योर हो, जंप के लिए रेडी हो, ठीक है ना। हम आपको इधर फोटो खींच के ऊपर डेक में भेजेंगे, ठीक है। डेक में जाने के बाद हमारे जंप मास्टर आपको ये फुट कफ लगा देंगे, ठीक है। फुट कफ लगाने के बाद वो फर्स्ट फोटो के जैसे एज में जाके खड़ा होना है, आधा पैर आपका बाहर होना चाहिए, ठीक है।
देख्नु दर्शकवृन्द, अभी ब्रिफिङ ही कर रहे हैं यहाँ पे, देखिए।
उसके बाद हैंड स्ट्रेट करना चाहिए, ठीक है। हैंड स्ट्रेट करें, फिर ऊपर, ठीक है। There will count on, okay, 5।
ल फुल तयारी भयो अब जानको लागि।
ओके, इंडिया से,
हाँ जी, इंडिया से नहीं, मैं इंडिया आर्मी का हूँ, इसीलिए मैं हिंदी परफेक्ट बोल रहा हूँ।
इंडिया से
चलो आप मार के आओ, फिर मैं आपका एक्सपीरियंस पूछता हूँ।
चलो इधर देखिए।
ल हेर्नुहोस् साथीहरू, बन्दी जम्पको लागि रेडी छ है, इन्डियन टुरिज्म हो यो। ल हेर्नुहोस् त, यो यो my God, ल हेर्नुहोस्, वाह बा, एकदमै सेफ्टीको लिहाजले राम्रो छ यो पोखरामा। आएर एकचोटि अवश्य पनि खोलाको सिन यो ओन्ली फर 2 मिनटको कमाल छ यसमा। त्यसका प्रत्यक्ष एकचोटि बन्जी जम्प गर्नु होला। ल हेर्नुहोस्, खोलाको किनारमै पुगेको छ। ल यहाँ हाम्रो भाइले पनि सुट गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् यो, ल हेर्नुहोस् दर्शकवृन्द, लगभग उसको फिनिस भइसक्यो। अब यो आफ्नो गन्तव्यतर्फ लागेको छ यो। ल हेर्नुहोस्, यहाँ आएर अवश्य पनि बन्जी जम्प पक्का गरेर जानु होला। ल हेर्नुहोस् यो जाते समय डर लगा था ना, अभी आपने बंजी जंप भी करके आया, कैसा लगा?
बहुत कुछ, जितना डर था उतना डर खुशी निकल गया, खुशी में बदल गया।
निकल गया,
अब नेक्स्ट टाइम जब भी होगा कोई हिचकिचाहट नहीं रहेगा, कोई हिचकिचाहट नहीं रहेगा।
हाँ, हिचकिचाहट नहीं रहेगा। पहले मैं जाते समय आपको देखा था कि आपका जो है ना फेस थोड़ा
हाँ, मेरा जो बॉडी लैंग्वेज हो चाहे माइंडसेट हो, थोड़ा लो लो था, लो
डर जैसा लगा था। अभी आया तो आप एकदम खुशी जैसा लगा, इसीलिए मैंने आप अब कब आओगे और फिर मैं इंटरव्यू लूंगा और फुल।
और अलग एनर्जी आ गया सर। मैं फिर नेक्स्ट ईयर और हर ईयर हम पूरा इंडिया घूम चुके हैं, तो सोचते थे पहले तो इंडिया पूरा कंप्लीट कर चुके हैं, लेकिन आप सोच रहे हैं कि नेपाल को अच्छे से जाने, अच्छे से देखें।
हाँ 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 हाँ, जाने। आपका मैंने बंदी जंप जो किया वो भी शूट किया है ना, उसमें आएगा मेरा चैनल से। तो मैं बताऊंगा आपको, जो जितने भी मेरा यूट्यूब देख रहे हैं ना इंडिया से, जो इंडिया नेपाल से, तो उन लोग को क्या बोलना चाहते हैं आप?
कौन सा चैनल सर? उन लोगों को ये बोलना चाहते हैं कि देखने से लगता है कि बहुत नीचे है, बहुत डर लगता है, लेकिन वहाँ जाके थोड़ा सा हिम्मत जुटा के और जैसे ही लगे कि डर लग रहा है, आंख बंद कर दे, बस सारा डर खत्म।
हाँ अच्छा, हाँ,
उसको जैसे ही नीचे जाए, नीचे जाके जैसे ही दोबारा ऊपर आता है, उसके बाद पूरा डर खत्म हो जाता
डर खत्म। पर ये भी बोलना चाहिए कि जितने भी आपका बिहार, हमारा ये बिहार तो आपको इंडिया के बॉर्डर में पड़ गया, जितने भी आपको बिहार के आदमी लोग हैं, बिहार के बंदे ने यहाँ पे मतलब बंदी जंप किया, वो आके पोखरा में आके अवश्य भी एक बार बंदी जंप जरूर करें।
है। ओके, जरूर करें।
विदा हो जाए, मेरा चैनल से विदा हो जाए, कैप्चर क्लोज कर दें।
कैप्चर करो।
चलो, आपका दिन शुभ रहे।
ओके, बहुत सुंदर, बहुत सुंदर।
चलो, पोखरा कैसा लगा? बहुत सुंदर है ना? चलो, thank you. सम्पूर्ण हाम्रो युट्युबको साथीहरू, मैले सानो जानकारी तपाईँहरूलाई मैले आज यो पोखरा बन्दी जम्पको मैले सम्पूर्ण मैले तपाईँहरूलाई जति देखाउनु थियो, जति मैले खिच्नु थियो त्यो खिचेर देखाएँ, जति जाने त्यो बताएँ, नजानेको कुराहरू मैले यहाँको कर्मचारीसित सोधेँ, पल पलको खबर मैले तपाईँहरूलाई गोप्रो हिरो 10बाट बताएँ। कस्तो लाग्यो त नि मेरो ब्लग?
सम्पूर्ण दर्शकहरूलाई नमस्कार। आज हामी यो बन्दी जम्पको प्रतिक्रियाहरू हजुरहरूलाई के कस्तो लाग्छ, यो बिरौटामा छ, पोखराको बिरौटामा बन्दी जम्प हजुरहरूलाई गर्ने इच्छा छ भने पोखरा आउँदाखेरि बिरौटाको बन्दी जम्पमा पनि आएर भिजिट गरेर जानुहोला।
यति भन्दै जतिले पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला भन्दै हामी दुई जोडी बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहे।
शुभ रहोस्।